जय मसीह। आज बिहीबार जुन 25 तारिक असार 11 गते। आजको शीर्षक रहेको छ सानो कुराबाट महान कार्य। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, येशूले 5000 मानिसलाई दुई साना माछा र 5 रोटीले खुवाउने कुरा सोच्नुहोस् त। यो विचार कति असामान्य जस्तो लाग्छ, होइन र? उहाँले के सोचिरहनु भएको थियो? ग्लेडिस एलवर्डसँग औपचारिक शिक्षा धेरै थिएन, पैसा पनि लगभग थिएन र उनलाई धेरै मिसनरी संस्थाहरूले अस्वीकार गरेका थिए। तर उनको हातमा केवल एकतर्फी रेल टिकट जतिको पैसा मात्र हुँदा पनि उनले परमेश्वरमाथि भरोसा गर्दै एक्लै चीनतर्फ यात्रा गरिन्। वर्षौंको क्रममा परमेश्वरले उनको सानो भेटीलाई अद्भुत प्रभावमा रूपान्तरण गर्नुभयो। उनले सुसमाचार बाँड्न एउटा सानो अतिथि गृह स्थापना गरिन्। एक चिनिया प्रशासककी सल्लाहकार बनिन्, क्रूर जेल सुधारमा भूमिका खेलिन् र जापानी आक्रमणको समयमा 100 भन्दा बढी अनाथ बालबालिकालाई जोखिमपूर्ण 100 माइलको यात्रा गराएर सुरक्षित स्थानमा पुर्याइन्। जे सानो रूपमा सुरु भएको थियो, परमेश्वरको हातमा पुगेर अनगिन्ती जीवनहरूको लागि जीवन रेखा बन्यो। येशूको 5000लाई खुवाउने घटनाको सामना गर्दा यूहन्ना 6:7-9 पदमा यसरी लेखिएको छ। फिलिपीले जवाफ दिए, आन्द्रियासले भने, यहाँ एउटा केटो छ, तर यति ठूलो भिडका लागि यो पर्याप्त छैन। तर येशूले ती थोरै वस्तुहरूलाई आशिष दिनुभयो र सम्पूर्ण भिडलाई खुवाउनुभयो अनि बाँकी उब्रेका 12 डालो भरियो। त्यस क्षणदेखि इतिहासभरि उहाँका असंख्य अनुयायीहरूको जीवनमा यो कुरा स्पष्ट भएको छ। परमेश्वर भन्नुहुन्छ, तिम्रो काम 5000लाई खुवाउनु होइन, तिम्रो काम तिमीले हातमा भएका 5 रोटी र 2 माछा ल्याउनु हो। प्रिय मित्रहरू, जब तपाईँ आफूले पाएको सानो कुरा परमेश्वरलाई दिनुहुन्छ, उहाँले त्यसलाई पुस्तौंदेखि प्रतिद्वन्द्वित हुने चमत्कारमा बदलिदिन सक्नुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।